हेर फेरि होइन, हातपाती नगर्नु न, के गर्नु भएको ल? होइन, हातपात नगर्नु त। ल हेर यस्तो तपाईँहरू होइन, हातपाती नगर्नु न। ल हेर होइन, ल हेर होइन, हातपात नगर्नु न, हातपाती नगर्नु त, हातपाती नगर्नु होइन। छुट्याउनु छुट्याउनु तपाईँहरूले, गाउँलेहरूले छुट्याउनु न, होइन छुट्याउनु न, होइन कहाँ अनि झगडा गर्न आए जस्तो भयो त। होइन ल हेर, होइन ल हेर, ओइ ओइ बहिनी ल हेर, तपाईँहरूले छुट्याउनु न, हेर न फेरि
होइन, दिनु त पर्ने हो नि त्यसलाई।
ल हेर, छुट्याउनु त, छुट्याउनु दाइहरू। ल हेर फेरि दिदी, ओ दिदी, भयो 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 भयो, ओ दिदी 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 भयो भयो भयो, यस्तो नगर्नु न। ल हेर, ल हेर,
अब भयो, अब नगर्नु।
के गर्नु भएको यस्तो? नगर्नु नगर्नु नगर्नु, के गर्नु भएको? ल यति साह्रो रहेछ। ओ भन्नु त, छुट्याउनु त, आइन्द आइन्द तान्नु त, आइन्द यता तान्नु त, लु लु छोडिदिनु, नगर्नु न नगर्नु, के गर्नु भएको तपाईँहरूले? छेट ओइ आइन्द, खोस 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 दिदी भयो क्या? छुट्याउनु न तपाईँहरूले, जानु त, छुट्याउनु न। हेट दिदी के गर्नु भएको क्या? यस्तो नगर्नु त, खुदाइ हात नलगाउनु। ल हेर न फेरि दिदी दिदी भयो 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 के भयो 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 भयो। ल हेर न फेरि भयो क्या दिदी? ए दिदी भयो, छुट्याउनु न तपाईँ दाइ, छुट्याउनु त, छुट्याउनु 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 छुट्याउनु। भाउजू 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 भयो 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 दिदी ल हेर न फेरि दिदी, होइन ल हेर, दाइ तपाईँहरूले छुट्याउनु न दाइ, दाइ छुट्याउनु त, छुट्याउनु त, भयो भयो भयो, अब भइसक्यो, होइन होइन अब भइसक्यो, ल बुवा बहिनी बहिनी बहिनी, ल हेर फेरि बहिनी के गर्नु दिदी दिदी दिदी, ल हेर न फेरि दिदीलाई समात्नु दिदी,
छुटाउनु न
दिदी नरुनु नरुनु, भयो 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 क्या? यो त फेरि भयो, धेरै बेर भयो क्या यस्तो, यस्तो नगर्नु न, यस्तो हो भने त कहाँ यहाँ ल्याउँथ्यो त मान्छेको। आइन्द जाउँ न, मोबाइल बोकेर आइन्थ्यो, जाउँ न, छुट्याउ न। ल हेर दिदी, आइन्द छुट्याउ त, छुट्याउ दिदी, नगर्नु बहिनी बहिनी,
भएन, अब नगर्नु, यस्तो हातपात गर्नु हुँदैन के।
ओइ हामी छुट्याउनु ल भएन, एकछिन छुट्याउँ दिदी,
यसलाई मैले बार बार सम्झाएको मास्टरलाई,
भयो दिदी, आइन्द
साला बार बार सम्झाएको यसलाई मैले। हामी आइमेको दिनुपर्छ है, छोरो मान्छे त्यसै भनेको मैले भनेको हो कि होइन?
होइन होइन दिदी
मैले भनेको हो कि होइन?
नगर्नु दिदी, भयो भयो दिदी।
छोरो मान्छे त्यसै आइमेले सजिलो हुनुपर्छ त।
दिदी दिदी दिदी
दिदी।
अहिलेको।
दिदी नगर्नुहोस् न।
यता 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 माथि टिनले काट्छ, टिनले काट्छ क्या माथि।
मासाला रन्डी। होइन, यसलाई मैले यति सम्झाएको हो, साला मेरो चित्तै बुझेको छैन।
दिदी दिदी होइन,
साला घोचो टिपेर यसो
त्यही त
अब उहाँहरू आउनु भएको छ कि
खुट्टा हात दिन्छु।
छलफल गर्ने भनेर पो ल्याएको त्यहाँ। अनि तपाईँहरूले यसरी
गर्दा हुन्छ। अब तपाईँहरूको छलफल
चित्तै नबुझ्ने बुढीहरूलाई म राणी भएर बसेको छु नानी, तेरो छोराछोरी त्यसलाई मैले भन्छ
होइन, चित्त त कसैलाई नै बुझ्दैन नि, यो यस्तो चित्त चाहिँ कसलाई बुझ्छ?
हो कि बुझ्दैन कि, तर कुटेर नै हुँदैन नि त।
साला खान्छस्।
अब भइगयो त। ल
हामीले 18 तारिक 16 तारिकको दिन पैसा हालेको यसलाई लुगा पनि सपिङ गर्छन्, तर मैले 1,15,000 पैसा 1,15,000 पैसा
1,05,500।
मैले
मैले कति सम्झाएको यो आइमाईलाई, दिल्लीका ठाउँमा कस्तो दुःख गरिरहेको।
दिदीले पैसा पुऱ्याउनु नसके, हामीले गरी पैसा हालेको
मैले हाल्को मेरो नामको पैसा 1,05,000 पैसा, 1,05,000 पैसा आजैले पैसा मलाई बाँकी तिम्रो मासाला कुकुरी
नानीहरूको यो हालत। तँलाई सोधेको तँ होइन भनेको दिदी पनि कमिनी कमिनी भनेर त लागेको थिएछ त तँलाई त राख्नु त लागेको थिएछस्।
कस्तो सालो साला
सालो लाग्नु चाहिँ हामीले पैसा विदेश लानु भनेर पठाइदिएको पैसा, तँले एकचोटि लानु भनेर पठाइदिएको पैसा हो। ससुरालीको पैसा तेरो हो। साला चुतिया।
दर्शक, उहाँ चाहिँ श्रीमती हुनुहुन्छ।
पहिलादेखि बुढीसँग डिभोर्स गर म आउँछु भनेर आएको अरे, अनि अहिले त्यसलाई चाहिँ
घरमा पैसा तँलाई किस्तामा झिकी झिकी तँलाई मैले पैसा हालेको, तिमीलाई घरमा छुटेर गरी खा भनेर यही हालत अहिले।
कति सम्झाएको
छोरीको बिहे गर्ने बेला, तेरो बिहे गर्ने उमेर यो बेला कहाँ भएको?
अलिअलि सम्झाएको होइन त।
यो दुईटा बुढा थिएन, कस्तो गतिलो आइमे यो आइमे पनि उस्तो हो।
आइमै खराब हो नि, कति सम्झाएको यो आइमाईलाई, परालको गधारी सम्झाएको मैले।
तल तिनवटा बुढा, यसो तिनवटा बुढा भयो। गतिलो भए तिनवटा बुढा फेर्छ। तल गतिलो नभएको।
हामी आइमै गतिलो हुनुपर्छ है, छोरो मान्छे के हो त्यो भनेर भनेको हो यसलाई मैले।
तँलाई मैले पहिले नै भनेको थिएँ, तँलाई मैले पहिले नै भनेको थिएँ तँलाई मैले यस्तो काममा चाहिँ गर्दिनँ भनेको थिएँ, तँलाई म त्यही चौकी तँलाई म देखेर तँलाई मैले भनेको थिएँ पहिले पनि।
चमडा छिल्न पर्ने हो क्या खासमा चाहिँ। आज फेला कहाँ भागे हो, यस्तो हुँदैन नानीको बाउ है, दुःख गर्नु रहेछ बुढी, यसो नगर है भनेर मैले
यो दिदीको हालत कस्तो भएको दिदीको हालत तँलाई तैँले त दिदी पनि विदेश आएको पहिले पनि तैँले कुटेर तँ विदेश जानु नसक्ने। हेर अहिले
उता ब्याक पनि देखाउनुपर्छ क्या, दुईजना
पहिले पनि यसले कुटेको यसले पहिले पनि लास बनाइदियो।
यो मैसँग बोल्न पो छोडेको त। अनि यसको आँट कत्रो
बस्नु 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 दिदी,
उसको लागि भन्दा हामीले भेना लुगा समेत दिदीको लागि भने हामीले दिदी नाङ्गो लुगा समेत किनेर पठाइदिएको।
बसेर बोल्ने हो।
तैँले किनेर दिस् दिदीलाई लुगा? यिनीहरूलाई त तेल साबुन झरा हरेक थोक नानीको लुगा दिदीको लुगा समेत मैले किनेर ल्याइदिएँ। यो बहिनी बिरामी हुँदाखेरि बुझिस् तैँले के गरेछ तेरो यो अहिले के हालत तेरो?
बोलाउनु पर्छ एकछिन।
हँ साला दिदी म त्यस्तो त बहिनीको यस्तो बिरामी भएर वहीँ क्यान्सर हस्पिटलमा बहिनी राखेको तर दिदीलाई मैले खानेको छैन, तेल लुगा सबै कुरोमा यहाँनिर ओसारिदिन्छ दिदीलाई।
दिलरोका लिपुल दादा उता दिदी होइन नि बोक्नु।
साला क्या साला बुढा दुईटा दिएर हिँड्ने पनि।
दिदी भयो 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 दिदी भयो कि दिदी दिदी भयो क्या दिदी दिदी भयो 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 छोडिदिनु छोडिदिनु। लु फेरि ल हेर न, ल हेर। औ दाइ भयो क्या भयो, ल हेर भयो क्या। माथि काट्छ क्या मामा, तान्नु न मामा, तान्नु न मामा, मामा तान्नु न मामा। एउटा बहिनी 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 भयो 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 दिदी बहिनी ल हेर।
बहिनी हात हाल्नु हुँदैन, छोडिदिनु अब भयो, नगर्नुहोस् न।
यस्तो गर्नु हुँदैन क्या।
यो समस्याको समाधान होइन नि त,
ओ कहाँ छिर न ओइ आइज तान त।
समाधान होइन,
ए झगडा गर्नुहुन्छ तपाईँहरू। बहिनी नगर बहिनी बहिनी। बुवालाई छोरीले अब यस्तै छोरी दिदी
समाधान होइन है। छलफल गर्नुपर्छ, निकाय छ यहाँ। अब कुटपिट गरेर मात्रै समस्याको समाधान हुँदैन नि त।
कहिले पनि हुँदैन।
नकुट्नु, त्यसो गर्नु हुँदैन।
बहिनी।
मर्नु नि यस्तोहरू त। यो पृथ्वीको भारी पृथ्वीलाई बोझ के हो बसेको होला।
दर्शकबिन, उहाँहरू देवर भाउजू चाहिँ भाग्नु भएको थियो। श्रीमती उहाँ हुनुहुन्छ। यो अवस्थामा विदेशमा दुःख गरेर कमाइराख्नु भएको अवस्था थियो र यहाँ घरमा आउँदाखेरि चाहिँ उहाँले देवर भाउजू चाहिँ भाग्नु भएको थियो, फरार हुनुभएको थियो र हामीले यहाँसम्म मिडियाको साथै धेरैजनाले सहयोग गरेर चाहिँ यहाँसम्म ल्याइपुर्याइएको छ र यहाँ चाहिँ अहिले आक्रोशमा हुनुहुन्छ उहाँहरू। घाइते पक्ष पनि आउनु भएको छ। उहाँको धेरै वर्ष विदेशमा दुःख गरेर भनिराख्नु भएको छ र गाउँलेहरू पनि धेरैजना हुनुहुन्छ यहाँ।
यो गोरु फेरि फसाउँछ भने फसाउने गोरु काइना माथि राम्रो हिरोनी गोरु गरी खाने बेलामा बुद्धि हराएको क्या, नास्तिक भएको।
एक नम्बरको हेर्दै मान्छे अलिकति बेसी नै नक्कली नै हो।
बेसी हो नि यो। मैले सम्झाएको कुटिरहन केही देखेको छैन, कता कुट्नु भनेर मैले सम्झाएँ, कति राम्रो मसँगै बोल्न छोडेको थिएँ।
एक नम्बरको भिरिङ्गी भएको मान्छे रहेछ, भिरिङ्गी भएको खालि छोरा मान्छे
अनि यहाँ त त्यसो खाली त पर्नै भएन, यस्ता त यसो गर्छन् भने अनि हामीलाई त सिधै हेप्छ नि हौ।
दिदी। दिदी, त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु।
भालु तँलाई के पुगाएको थिएन, तँलाई मैले के थोक पुऱ्याएको थिइनँ। भन यहाँ छिटो छिटो भन, तँलाई के पुऱ्याइदिएको थिइनँ मैले? अर्काको टोइलेट धुलाएर पनि तँलाई पुऱ्याइदिएको थिएँ, बुझिस्?
दर्शकबिनमा चाहिँ श्रीमती हुनुहुन्छ।
यो भालुनीलाई छोड्नु हुँदैन, यसले अर्काको बुढा पनि बिगार्छ यो भालुनीले। यसलाई म काट्छु, यो भालुनीलाई काट्छु म। रिस उठाउँछस्? देवरा ताक्नुपर्छ तँलाई। तँ भालुनी तँ भालुनी। तँ भालुनीलाई म यहाँ सिधै काट्छु। ए तैँले के देखाएर लगिस्? मलाई कस्तो देखिस् र तँलाई कस्तो देखिस्? भन छिटो, भन। तैँले कस्तो देखिस्? मलाई पहिला कस्तो देखिस्, अहिले कस्तो देखिस् तँलाई? भन, के भनेर लगिस्? किन बोल्दैनस्? किन मुखमा कुच्चो लगाएर बस्छस्?
बहिनी।
भन, के देखिस् तैँले? भन, भन, तैँले कस्तो देखिस्?